पनि एउटा न्यानो भइरहन्छ, त्यस्तो गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, ठिक्क टेम्परेचर हुन्छ। हामीलाई यस्तै खोर चाहिन्छ। खोर बनाउँदाखेरि भनेको हामी बस्ने घर जस्तै हो कुखुराको खोर भनेको पनि। मान्छेहरू भन्छन् जे होस् 3-4 लट गरेँ, 3-4 लट गरे पछाडि भनेको माटो फोहोर हुन्छ, माटो बिग्रिन्छ, फाप्दैन भन्छन्, त्यस्तो हुँदैन। मेन कुरा हामीले केमा ध्यान दिनुपर्छ भने हामीले खोरको सरसफाइ र बाहिरी खोर बाहिर वातावरण राम्रो हुनुपर्छ, हावा खेल्नुपर्छ, खुल्ला हुनुपर्छ, घारी हुनु हुँदैन। तपाईँको खोरमा हावा खेल्न पायो कुखुरा स्वस्थ छ, बेसी हावा खेल्नु पनि भएन। कुन तरिकाको हावा, कुन बेग, त्यो आफूले मजाले आफूले स्टडी गर्न जरुरी छ यो कुखुरा व्यवसायमा। जे होस् स्टडी भन्नाले किताब पढ्ने पनि होइन, आफैले गर्दा गर्दै जानिन्छ यो कुरा भनेको। हामीले वर्षमा भनेको धेरै लट खेलाइन्छ, किनकि अरू व्यवसाय गर्दा हामीले दिनको याद गरिँदैन भने यो व्यवसाय गर्दा हामीलाई कति दिन भयो भन्ने कुरा पनि थाहा हुन्छ। र 60 दिनमा यिनीहरू भनेको 45 दिनबाट भनेको तपाईँको निक्लिने, 45 दिनमा हामीले बेचिसकिन्छ, तपाईँको 40-45मा छिटो। अनि त्यही भएर दिन हामीलाई सजिलो लागेको। कुनै बाली पनि तपाईँको त्यही 60 दिनमा त भइहाल्छ, तर त्यो चाहिँ लङ टाइम लागे जस्तो लाग्छ। र यो व्यवसाय गर्दा गर्दै जे होस् सिकिहालिन्छ, त्यस्तो गाह्रो चिज केही छैन। हामीले मेन भनेको ध्यान दिनुपर्छ, केही मिस्टेक भयो भने अघिल्लोचोटि मेरो के कमी कमजोरी थियो त्यसमा ध्यान दिने हो र त्यसलाई निहालेर भनेको त्यो तरिका हामीले गलत रहेछ भनेर छान्दै राम्रो पक्ष लिँदै हो त्यस्तै गरे पछाडि भनेको अवश्य पनि सफलता हासिल गर्न सकिन्छ। हवस् त, कस्तो लाग्यो यो भिडियो कृपया जानकारी दिनुहोला। र।